नेसनल मात्र नभइकन इन्टरनेसनलको लेभलमा पनि कतै कतै पुग्न सक्छौँ कि भन्ने पुर्याउने कोसिस पनि हामी गर्दैछौँ र त्यसको तयारी गर्दा गर्दै हामी पुरस्कार पनि जुन dance India dance, dance Nepal डान्समा दिने पुरस्कारसँग डान्समा त सकिनँ तर त्यस्तै त्यस्तै बनाउन हामी कोसिस गरिरहेका छौँ। जुनियरमा सानो क्लास जुन कक्षा शिशुदेखि 5सम्ममा तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ। तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ कक्षा 5बाट मेधा न्यौपानेका साथीहरू। र तपाईँ हजुरको ग्रुप ठुलो नै होला, त्यसरी नै त्यसै कारण म पुरस्कार प्रदान गरिदिनुको लागि म सुनिल पौडेलज्यूलाई अनुरोध गर्न बिदा गर्दछु।
यो सुनौली भगवत ध्वजाले इतिहास पुरानो सम्झायो।
र कक्षा 5बाट मेधा न्यौपानेका साथीहरू आएर आफ्नो पुरस्कार स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु र उहाँहरूलाई जोरदार तालियाका साथ सम्मान गरौँ। र तृतीय पुरस्कार प्राप्त गर्नुभएको कक्षा 5बाट सानो कक्षामा द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ
यही झन्डाको छारीमा बगे हिन्दू जाति।
कक्षा 4बाट सञ्जना न्यौपाने र उहाँका साथीहरू।
मरियम भन्नेलाई
र कक्षा 4का सञ्जना न्यौपाने र उहाँका साथीहरू आफ्नो पुरस्कार स्वीकार गर्नको लागि म मञ्चमा आह्वान गर्दछु।
तिनैका हौँ सन्तान हामी, किन तिम्रो हाम्रोमा लडायो?
विनर बिकेडी डान्स क्याम्पस डान्स, डान्स इन्डिया dance होइन, या डान्स क्याम्पस डान्स जुनियरमा प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ कक्षा, तपाईँ सही भन्नुभयो, कक्षा 3बाट विकास पल्तीका साथीहरू। र कक्षा 3बाट विकास पल्ती र उहाँका साथीहरू आफ्नो पुरस्कार स्वीकार गर्नको लागि म मञ्चमा
समुद्रमा सेतु पनि नजोरेको होइन, संस्कृतिको बीज पनि नरोपेको होइन।
सिनियर मल्लको रक्त आत्मा नौरा नृत्यले त्यसमा तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ कक्षा 6बाट दिया कटवाल र उहाँका साथीहरू। र दिया कटवाल र उहाँका साथीहरू तपाईँहरू झम्मै हुनुहुन्छ, कृपया आएर आफ्नो पुरस्कार स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु म।
गर्दछु।
वीर जातिको पवित्र रक्तबिन्दु हौँ।
धिकेरी होइन, डान्स राम्रो डान्स होइन होला।
हाम्रो मूल मन्त्र यो छ जाति एकता, सच्चरित्र मन पवित्र सद्विवेकता। हाम्रो मूल मन्त्र यो छ जाति एकता, सच्चरित्र मन पवित्र सद्विवेकता।
चाहिँ अरू आउने आशैमा नै अनाउन्स गर्ने हो। मेरो तपाईँहरूलाई पनि जान्ने इच्छा छ, हामीलाई पनि जान्ने इच्छा छ, सायद जजलाई पनि जान्ने इच्छा छ।
हर शरीरभित्र यो समाजको सदा न्याययुक्त भाव शुद्ध बन्नु पर्दछ, पर्दछ, अवश्य बन्नु पर्दछ।
दुईजना जजले दिनुभएकोमा को विनर हो उहाँलाई पनि थाहा हुँदैन, जो केही गर्दछ जान्ने इच्छा त छ। Dhikeri 2026 the winner is कक्षा 10 बाट दिया पौडेल साथीहरू।
यो युवा समाजले करार गर्दछ। बल्ल हाम्रो वीर जाति चम्किनेछ विश्वमा, हामी जस्तो नौजवान जन्मिँदा समाजमा।
र
बल्ल हाम्रो वीर जाति चम्किनेछ विश्वमा, हामी जस्तो नौजवान जन्मिँदा समाजमा।
उहाँहरूलाई बधाई र कङ्ग्रेचुलेसन भन्दा भन्दै अघि त प्रतियोगितामा नाच्नुभएको उहाँको तालमेलसँग, उहाँको अक्करसँग हजुरको कक्षा 10 पनि हुनुहुन्छ र विनर पनि हुनुहुन्छ।
जाति भेद छैन जाति छन् जति प्रथा, समाजमा हटाई ल्याई मेलको कथा।
अर्को वर्ष यो चान्स हजुरलाई छैन भने त्यसै हुँदा कुनै तालमेल नखाइकन राम्रो भए पनि नराम्रो भए पनि मेरै आवाजमा दुईटा लाइन चाहिँ गाइदिनुहोस् न, नाच्नुहोस् है।
जाति भेद छैन जाति छन् जति प्रथा, समाजमा हटाई ल्याई मेलको कथा।
गाई तिमीले माया नदिएसम्म म मान्दै मान्दिन, तिमीलाई पछ्याउने छु पछ्यौरी खानी खानी।
निज धर्म संस्कृति र निज सभ्यता, निज पूर्ण जानी यो समाजमा सदा भर्दछौँ, नवीन प्राण भर्दछौँ।
ल धन्यवाद, अब तपाईँलाई।
हामी नौजवान यो करार गर्दछौँ। बल्ल हाम्रो वीर जाति चम्किनेछ विश्वमा, हामी जस्तो नौजवान जन्मिँदा समाजमा। बल्ल हाम्रो वीर जाति चम्किनेछ विश्वमा, हामी जस्तो नौजवान जन्मिँदा समाजमा। आदर्श हौ हामी, आदर्श हौ।
အောင်နီလာ photography မှာအားလုံးမင်္ဂလာပါ။ကျွန်တော်ဒီအခုဆုပေးပွဲဗီဒီယိုဖိုင်လေးတွေ TikTok မှာတင်တဲ့အခါ copyright ညှိတာရှိရဗျ။တချို့ကျောင်းသားတွေကကျတော့ဆရာကျွန်တော်ကတဲ့အခါအသံမလာဘူးဆိုပြီးမှပြောလာကြတာပေါ့နော်။အဲဒါကြောင့်ဒီဗီဒီယိုဖိုင်လေးတွေကိုပတ်1ပတ်2ပတ်3အစဆုံးပေါ့နော်ကျွန်တော်အောင်နီလာ photography YouTube အကောင့်မှာရောအောင်နီလာ photography TikTok အကောင့်မှာရော Facebook မှာရောတင်ထားပေးတာပေါ့နော်။ YouTube နဲ့ TikTok မှာကျတော့ကျွန်တော်အစဆုံးတင်ထားပေးတယ်ဗျ။အသံဖိုင်က YouTube မှာကျတော့အကုန်လုံးသွားပြီးကြည့်လို့အဆင်ပြေတယ်ဗျနော်။ဒီ Facebook ထဲမှာကျတော့လေတချို့တွေက copyright ညှိတာရှိတယ်။ TikTok မှာလည်းတချို့တွေက copyright ညှိတာရှိတယ်။အဲ့ဒါကြောင့်ဒီလိုသုံးအကောင့်၃ခုလုံးကိုကျွန်တော်တင်ပေးရခြင်းဖြစ်တာပေါ့နော်။အဲ့ဒါကြောင့်ကျွန်တော်ကျောင်းသားတွေကိုအားလုံးဒီအကောင့်၃ခုတည်းမှာပေါ့နော်သွားရောက်ဝင်ပြီးကြည့်ရှုနိုင်ပါတယ်လို့ပြောကြားခြင်းဖြစ်ပါတယ်ဗျ။အားလုံးကိုကျေးဇူးအများကြီးတင်ပါတယ်ဗျ။အောင်နီလာ photography မှာ။